ओके, ड्याममै होस् त, त्यो ड्याममै हो। हेर्नुहोस्, मिलाएर लाउनु, मिलाएर कि भित्तामा ड्याममै होस् न, ड्याममै। ओ पुकार। ए, गर्दैछ त। हजुर। लु, लु, ड्याममै ल, भित्तामा। गम पुग्छ होला नि, कम्ती कम्ती लाऊ ल। होइन, पल्लो बजार पनि जाउँ न।
पल्लो बजार?
अँ। बजार त हाम्रै हो अन्त, अरूले पोस्टर टाल्नु सक्ने भए पो? अरूले पोस्टर टाल्नु सक्ने भए पो? अरू पार्टीको आयो भने त हामीलाई हेरेर टाल्नु छ पोस्टर त। अलग अलग हेर्दैन त आनन्द, अलग अलग हेर्दैन, अलग अलग हेर्दैन।
होइन, अलग अलग छ यहाँ।
त्यो पहिलाको हौ।
एउटा थिएन अहिले। एउटा पनि थिएन पहिला।
उयो दैलोमा भएको।
पहिलाको नि। हुन्छ त ल। एउटा भयो हो। यहाँ छ, तल र माथि।
राजु बिष्ट आयो भने चाहिँ पक्कै खेद्नुपर्छ केटा हो। राजु बिष्ट आयो भने चाहिँ खेद्नै पर्छ नि। पर्सि कहिले आउँछ कि?
अन्त उसलाई वेलकम गर्नु भनेको चाहिँ
खेद्नुपर्छ, त्यसलाई कहाँ वेलकम गर्छ? त्यसले के गरेर होइन?
हामी खेद्नु त आएको।
इभिएम मेसिनले गर्दाखेरि त्यसले जितेको मात्रै हो, के गरेर त्यसले जनताको लागि होइन? खेद्नुपर्छ नि। आज 10 तारिक 9 महिना 2019को दिन हामीले जुन चाहिँ एउटा युवा मोर्चा केन्द्र कमिटीको जुन चाहिँ एउटा पहलमा निर्देश बाबुजुन हाम्रो यो एनआरसी जुन चाहिँ एउटा सरकारले लागू गरेको छ है, यस विषयमा अब पोस्टरिङहरू सबै जग्गा भइरहेछ र आज सबलिङ समष्टिमा व्यापक रूपमा पोस्टरिङ अनि झन्डा लगाउने कार्यक्रम भयो र हामी सबलिङ समष्टिले पनि एउटा यो जुन चाहिँ एउटा एनआरसी जुन चाहिँ एउटा हाम्रो गोर्खाहरूमाथि जुन चाहिँ एनआरसी लाएर, जस्तै आसाममा पनि हाम्रो गोर्खाहरूलाई अब जुन चाहिँ अब त्यहाँबाट निकाल्ने, त्यहाँबाट खेद्ने एउटा जुन चाहिँ एउटा षड्यन्त्र हुँदैछ होइन, त्यसमा अब हाम्रो बिजेपीहरू बोलेको छैन, बिजेपी सरकारले बोलेको छैन। हाम्रो हिजो अस्ति यहाँबाट भोट बटुलेर लाने हाम्रो राजु बिष्ट, हाम्रो निरज जिम्बा, उहाँहरूले पनि यो विषयमा बोल्नुपर्ने हो, तर अझै पनि बोलेको छैन। तर जुन चाहिँ प्रकारले आज एउटा दार्जिलिङ क्षेत्रमा जुन चाहिँ एउटा राजनीतिक पार्टीहरू थुप्रै छन्, तर आज गोर्खा जनमुक्ति मोर्चा विनय पन्थीबाट एउटा हाम्रो शीर्ष नेताहरू विनय तामाङ अनि अनित थापाले जुन चाहिँ प्रकारले एउटा भारतभरि छरेर बसेको गोर्खाहरूप्रति जुन चाहिँ एउटा सोच विचार राखेर जुन चाहिँ एउटा उहाँहरूले काम गर्नुहुँदैछ, त्यसलाई हामी एकदमै सबलिङ समष्टि सपोर्ट गर्नेछौँ र हाम्रो जति पनि भारतभरि छरेर बसेका हाम्रा गोर्खाहरूको लागि चाहिँ हामीलाई न्याय पाउनुपर्छ। हामी जमिनसँगै आएको हौँ। हामी यहाँनिर हामीलाई यहाँबाट एउटा एनआरसीको एउटा लागू गरेर यहाँबाट हामीलाई निकाल्नु पाउँदैन र हाम्रो आसाममा बस्ने हाम्रो कति गोर्खे सन्तानहरूलाई पनि त्यसरी एउटा लखेट्नु पाउँदैन। उहाँहरूलाई पनि एउटा सुरक्षा दिनुपर्छ र सुरक्षा हाम्रो गोर्खाले सुरक्षा पाएको हुनुपर्छ भन्ने एउटा विचारले आज हाम्रो युवा मोर्चा, नारी मोर्चा, हाम्रो एउटा समष्टि सदस्यहरू हामी